Of life.
समर्पण महासंकल्पको परिणाम हो। स्वागत अभिनन्दन सदा झैं आज पनि कार्यक्रम इन सर्च अफ लाइफमा म हुँ स्वामी आनन्द विनोद, गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक प्रस्तुति। मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण अनि ऋषि नन्द ऋषि। तपाईलाई थाहा छ मित्र, कार्यक्रमको प्रकृति। तपाई जुनसुकै सम्प्रदायमा हुनुभए पनि गुरुबाट टाढा हुनुहुन्छ, साधनात्मक समस्याहरू आइपरेका छन्, कसलाई सोधु कसलाई सोधु भएको छ भने एकपटक हामीलाई फोन गर्नुहोस् 44 17 699मा, 44 17 17 17 699। आज विशेष दिन, पशुपतिमा पनि धुमधाम छ यतिखेर, घुइँचो हलेसी महादेवको मन्दिरमा पनि। त्रयोदशी तिथि हो, प्रदोष व्रत हो आज। सुन्दर दिन, अस्ति भर्खर विजया एकादशी गयो 11 गते। आज महाशिवरात्रि, महासंकल्पको दिन। अनि पर्सि ग्याल्मो लोसार परेको छ, मगर दिवस पनि भन्छौँ हामी ग्याल्मो लोसारलाई, 15 गते। मैले फेसबुकमा पनि लेखेको थिएँ आज तपाईहरूलाई शुभकामना दिने क्रममा कि महाशिवरात्रि महासंकल्पमय बनोस्। संकल्पको दिन हो आजको दिन। तपाई पनि फोनबाट सार्वजनिक रूपमा कुनै संकल्प गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस् 44 17 699मा। होइन घरमै गर्नुहोस्। हामीले त आज आश्रममा ध्यानपछि एकछिन बसेर शिवधुनी ताप्दै संकल्प गरेका थियौँ यो वर्षभरिको लागि। कसैले के कसैले के, व्यक्तिगत हुन्छन् संकल्पहरू, गोप्य हुन्छन् संकल्पहरू, आफ्नै जीवनको लागि परिणामदायी हुन्छन्, प्रेरणादायी हुन्छन् संकल्पहरू। छताछुल्ल पार्ने विषयवस्तु होइनन् संकल्पहरू। तपाई पनि कुनै संकल्प गर्न चाहनुहुन्छ भने मौनमा गर्नुहोस्, एक्लै गर्नुहोस्, संकल्प गर्नुहोस्। होइन सार्वजनिक रूपबाट संकल्प गर्न चाहनुहुन्छ भने पनि परिणामदायी नै हुन्छ। धेरै व्यक्तिको बीचमा भनेका थिएँ मैले गर्नुपर्छ भन्ने भाव हुन्छ। महाशिवरात्रि मैले आज आश्रममा पनि एउटा कथा भनेका थिएँ। कथाबाट तपाईँको फोनको प्रतीक्षा छ मलाई 44 17 699मा। फोन एकदम ठिकठाक छ। शिवरात्रिको शुभकामना दिन सक्नुहुन्छ तपाईँ फोनबाट, वा तपाईँ पशुपतिको क्षेत्रको आसपास हुनुहुन्छ, रेडियो सुन्दै हुनुहुन्छ भने त्यहाँको हाल खबर बताइदिन सक्नुहुन्छ हामीलाई। हाम्रा केही साधकहरू छन् पशुपति क्षेत्रको आसपास बसोबास गर्छन्। उनीहरू पशुपति घुमेर आएको हुन् भने त्यहाँको वातावरणलाई सजीव साकार रूपमा अभिव्यक्त गर्न सक्नेछन्। गोर्खा एफएम 93 मेगाहर्जको कार्यक्रम इन सर्च अफ लाइफ माध्यम। तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै म कथालाई भनौँ जस्तो लाग्यो। मलाई असाध्यै प्रेरणादायी लाग्छ। मैले यो कथा राष्ट्रिय लेभलको कुनै रेडियोबाट भनेको थिएँ कुनै दिन। भन्ने क्रममा केही लकिरका फकीरहरूबाट प्रतिवाद आएको थियो, प्रतिवाद गरेका थिए उनीहरूलाई। म कलेजमा पढाइरहेको थिएँ, र त्यो रेडियो स्टेसनबाट फोन आयो, तपाईँलाई भेट्न थुप्रै मान्छे आएका छन्। किन भन्दा तपाईँले अस्ति शुक्रबार बिहान बोलेको कुराले उहाँहरूको आस्थामा आँच आयो, आस्थामा चोट पुग्यो। त्यसको जस्टिफिकेसनको लागि तपाईँलाई डाकेका छन्, तपाईँलाई बोलाएका छन्। म पुगेँ तत् रेडियोमा र भने, के भने मैले भन्दा यही प्रसङ्ग भने। प्रसङ्ग के थियो भने दयानन्द सरस्वती शैव सम्प्रदायमा जन्मेका हुन्, जसरी म निजानन्द सम्प्रदायमा जन्मेको हुँ। शैव सम्प्रदाय अन्तर्गत शिवरात्रिको दिन रातिसम्म व्रत बस्नुपर्ने प्रावधान छ। बच्चा बच्चीले पनि, दयानन्द सरस्वती पनि, दयानन्द बालक दयानन्द 12 वर्षका थिए। म छोटकरीमा भन्न चाहे प्रसङ्गलाई। र उनले भोकाएको पेटमा यत्रतत्र दृष्टि निहार्दै थिए। अचानक उनले के देखे भने शिवलिङ्गमा चढाइएका चढावाहरू, फलफुलहरू खानको लागि मुसो चढेछ। उनले गरे, मुसो भागेन। मुसोले सब थोक खाएर अनाप शनाप गरेर त्यहाँबाट हिँड्यो। बालक दयानन्दलाई के लाग्यो भने जुन पत्थरको मूर्ति जसको लागि म भोको बस्दैछु, आफ्नै प्रतिरक्षा गर्न सकेन जसले, जुन पत्थरको मूर्तिले, त्यसको लागि म किन भोको बस्दैछु? यो सुनेर, यो गुनेर, सुनेर होइन गुनेर, दयानन्द सरस्वती त्यही रात उनले संकल्प गरे। आज संकल्पको दिन म भन्दैछु कि म जुन सच्चा शिव तत्व हो, साँचो शिव तत्व हो, के हो यो शिवसत्ता, त्यसलाई म पत्ता लगाएरै छोड्छु। तबसम्म म थाक्दिनँ, अविराम अविश्रान्त यात्रा गरिराख्छु जबसम्म त्यो परम शिवसत्तालाई म फेला पार्दिनँ। यो संकल्पको साथ उनी निक्ले र छोटो उमेरमा उनले त्यो शिवसत्ताको अनुभूति गरे। आजको दिन त्यो शिवसत्ता लाइन, घन्टौं लाइन लाग्नु परम्परा होला, राम्रो होला, रमाइलो होला। अघि साँझ दीपक राजगिरी आश्रममा आएका थिए, दिपा पनि, दिपा श्रीनिला पनि। म पनि 2-4 घण्टा लाइनमा बसेर आज पशुपतिको दर्शन गर्छु भन्दै थिएँ। उनको मौज, गर्नेहरूको मौज, तर जुन कुरो आफ्नै घटमा छ त्यसको लागि बाहिर घन्टौं लाइन लाग्नुको कुनै धेरै ठुलो तुक हुन्छ भन्ने मलाई लाग्दैन। आज शिवरात्रिको दिन आफूभित्रको जुन शिवसत्ता हो, एक राम दशरथका बेटा, एक राम घटघट बेलेटा, एक शिव कैलाशवासी, दुजी शिव घटघट निवासी। एक शिव कैलाशवासी, एक शिव, दुजी शिव घटघट निवासी। घटघट निवासी त्यो शिव तत्वलाई खोज्छु म। दयानन्द सरस्वतीले जस्तै अविराम अविश्रान्त म थाक्दिन भनेर संकल्प गर्ने दिन हो, न कि घन्टौं लाइन लागेर। म अलिकति एउटा कुरा भनौँ, जोडौँ जस्तो लाग्यो। कुरो के भने शिवलिङ्ग पनि हामीले होसपूर्वक हेरेका छैनौँ। शिवलिङ्गमा त्यहाँ शिव तत्त्वको कुनै कुरो छैन। शिवलिङ्ग लिङ्ग हो, पिनस हो, शिवजीको प्रतीकात्मक इशारा हो त्यो, मैथुनात्मक चित्रण हो त्यो। दुध झारिएको हुन्छ, दुध पनि त्यो स्खलित अवस्थाको सूचक हो, परिचायक हो। परमानन्दको स्थितिमा छ त्यो शिवतत्व, हर हमेशा परमानन्दको स्थितिमा छ त्यो शिवतत्व भन्ने कुराको इशारा हो शिवलिङ्ग। त्यहाँ कहाँ शिवलिङ्गमा टीका लगाइदिएर हामी त्यसलाई शिवरूप दिन ढाल्न खोज्छौँ। त्यो मैथुनात्मक प्रतीति हो, परिचायक हो, त्यो प्रतीक हो, त्यो प्रतीकात्मक इशारा हो। त्यो अलिकति होसको आँखाले हेर्ने गर्यौँ भने कल्चरभित्र धेरै कुराहरू लुकेका छन्। हाम्रा संस्कृति र संस्कार पनि अर्थहीन छैनन्, अर्थपूर्ण छन्, तर होसको आँखाले हेर्न सक्नुपर्छ, होसको आँखाले गहिरिन सक्नुपर्छ। त्यसकारण प्रियमित्र, तपाईँको फोनको प्रतीक्षा छ है मलाई। आज म शिव तत्त्वमाथि चर्चा गर्दैछु। शिवरात्रि, तपाईँको शिवरात्रि शुभ रहोस्, राम्रो रहोस्। तपाईँ पनि कसैलाई शुभकामना व्यक्त गर्न सक्नुहुन्छ भने 44 17 699 फोन तपाईँको प्रतीक्षा गर्दैछ। अब हामी एकछिन व्यावसायिक विश्रामतिर जाने सुरसार गर्दैछौँ, किनकि हामी 15 मिनटमा आइपुगेका छौँ। व्यावसायिक विश्राम।
In search of life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत, अभिनन्दन। कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक प्रस्तुति। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण अनि त्यसपछि नन्द ऋषि, दुई भाइ। आज त पहिलो ब्रेक अगाडि तपाईँले फोन नै गर्नु भएन। अब दोस्रो ब्रेक यो अगाडि चाहिँ फोन आउँछ भन्ने आशा छ। 44 17 679, 17 भन्दा तपाईँहरूलाई कन्फ्युज भयो कि जस्तो लागेर मैले दुरै दुरै भनेको छु। 44 44 17 679 यो स्टुडियोको फोन नम्बर। आश्रमको चाहिँ 44 80 395। अहिले आश्रममा गर्ने होइन। आश्रमको बारेमा केही जानकारी लिनु पर्यो भने अफिस टाइममा, भोलि त बिल्कुलै नगर्नुहोस्, भोलि म अत्यन्त व्यस्त छु, तर अरू बेला अफिस टाइममा तपाईँले 44 80 395मा फोन गर्नुभयो भने आश्रमको बारेमा, गतिविधिको बारेमा जानकारी पाउनुहुनेछ। अहिले चाहिँ तपाईँले हामीसँग कुराकानी गर्नको लागि आध्यात्मिक जिज्ञासा छ भने, अस्तिको पाला टाढा टाढाबाट फोन गर्नुभएको थियो, नेटबाट सुनेर कता दुबई सुबईबाट पनि फोन आएको थियो, हामीलाई खुसी लागेको छ। म अलिकति क्रान्तिकारी कुरो गर्दैछु र अफ एयरमा पनि म हाम्रा पाहुनाहरूसँग, आज पाहुना पनि छन्, तपाईँलाई जानकारी गराउँ। हामी केही कुराहरू गर्छौँ पाहुनासँग एकछिनपछि। र पाहुनाहरूसँग म भन्दै थिएँ कि सबै कुरा छर्लङ्ग देखेपछि छर्लङ्ग अभिव्यक्त गर्दा, जस्ताको तस्तै अभिव्यक्त गर्दा एउटा थोक बुझिआएको संस्कारित चित्तलाई चोट पर्छ। वर्षौंदेखि एउटा कुरा बुझिआएको जुन हाम्रो संस्कारित चित्त हो, मन हो, त्यो रिसाउँछ, रिसाउनु पनि सक्छ। त्यसकारण त बेला बेलामा जति पनि सन्त सद्गुरुहरू भए उनीहरूले सत्य अभिव्यक्त गर्ने क्रममा कसैले पैजन खानु पर्यो, कसैले सुलीमा टाँगिनु पर्यो भन्ने कुराहरू हामी गर्दैथ्यौँ। तपाईँ शिवरात्रि मनाउनुहोस्, परम्परागत हिसाब किताबले मनाउनुहोस्, राम्रो लाग्छ, राम्रो कुरो हो, तर बुझेर मनाउनुहोस् भन्ने हाम्रो अभिप्राय हो। मलाई एउटा घटना याद आउँछ। म सानो छँदा, अहिले के परम्परा छ मलाई थाहा छैन, दाउरा, अर्काको दाउरा चोरेर भए पनि शिवधुनी जगाउने। हामी दाउरा चोर्ने क्रममा जान्थ्यौँ। एउटा साथीलाई दाउरा चोर्ने क्रममा दाउराभित्र लुकेर बसेको सर्पले डसेर मारेको थियो।
यी कुराहरूमा सावधानी अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ। मेरो आश्रम जाने बाटो मध्यमार्ग, मध्य बानेश्वर, मितेरी मार्गमा आज केही केटाकेटीहरू डोरी टाँगेर बसेका थिए। मलाई पहिलो बिहान मर्निङ वाकको जम्का भेटमै, अङ्कल हजुर त आध्यात्मिक मान्छे, हजुरको बोहनी बोहनी शब्दको प्रयोग गर्दै थिए, मानव उनीहरूको व्यवसाय हो त्यो, हजुरको बोहनी नबिग्रोस्, 1 रुपियाँ मात्रै भए पनि दिनुहोस् भनेर मैले खल्तीमा छामे 5 रुपियाँ थियो, 5 रुपियाँ मैले दिएँ। अनि भरे दिउँसभरि काम साम धाम सकेर फर्केर आउँदाखेरि त मलाई उनीहरू मध्ये केही पार्टनरहरूले कुरो लाउँदै थिए, कुरो पोख्दै थिए कि दिनभरिमा 100-150 रुपियाँ उठ्यो अङ्कल, हजुरले दिएको बोहनी त बडो फाप्यो, तर सबै आइसक्रिम गरेर खाइदियो साथीले। त्यस किसिमको शिवरात्रि चाहिँ नमनाऊ, मिलेर मनाऊ, एक्लै आइसक्रिम खाएर नमनाऊ। अग्नि ताप्ने शिवध्वनि ताप्ने पनि मिलेर गरौँ, दाउरा चोरेर नगरौँ, आफ्नै छ भने बालौँ, त्यो शिवध्वनि ताप्नै पर्छ भन्ने पनि छैन। श्राद्धमा बिरालो बान्ने परम्परा जस्तो किन गर्नु परिरहेको छ र, छ भने बालिदिउँ, अब जाडोलाई विदाई गर्ने कुरा पनि हो। यी कुराहरू छन् शिवरात्रिको समयमा। तपाईँको फोन आज आएन भनेर ठहर गर्दा हुन्छ कि भन्ने लाग्दैछ। 44 17 679मा म अझै पनि आशावादी छु, म अप्टिमिस्टिक मान्छे। तपाईँको फोनको प्रतीक्षा गर्दै म आजको पाहुनालाई म स्वागत गर्न चाहन्छु। मैले सस्पेन्समा राखेको छु पाहुनालाई कि एकजना फोन होइन सावित्रा शर्मा भूषाल आज हाम्रो स्टुडियोमा लाइभ मसँग सहयात्रा गर्दैछन्। मेरी शिष्या भएको हुनाले म सम्बोधनमा श्रोता मित्रसँग क्षमा प्रार्थी छु, सम्बोधनमा तिमी नै सम्बोधन गर्नेछु। सहयात्रा कति भो सावित्रा?
नमन बाबा।
नमन।
धन्यवाद। मैले त धेरै वर्ष भइसक्यो, अब गन्न पनि छोडिसकेँ, सायद 9 वर्ष जति भयो कि।
9 वर्ष।
हजुर बाबा,
ओह्राली उकाली त धेरै आयो होलान् यो 9 वर्षमा।
एकदमै सुधार भन्ने कुरा एकदमै गाह्रो कुरा रहेछ बाबा। ओह्रालोतिर लाग्नुहुन्थ्यो भने त्यो सहजता हुन्थ्यो होला सायद, आफूलाई सुधार गर्नुपर्ने थियो, त्यसैले गर्दा धेरै नै उकाली ओह्राली आए। कहिले विश्वासको सङ्कट उत्पन्न हुन्थ्यो मभित्र, गुरुले भनेको कुराहरू पनि सबै सही हुन् कि होइनन् भन्ने विश्वासको सङ्कट धेरै समयसम्म रह्यो, झन्डै झन्डै 2-3 वर्षसम्म नै। र
मैले सधैँ के भन्छु मेरो साधक साधिकालाई भने, सुरुमै विश्वास नगर्नु गुरुलाई पनि, सुरुमै विश्वास बिल्कुलै नगर्नु। 5 महिना 6 महिना वर्ष दिनसम्म अविश्वासको भुमरीमा घुमे हुन्छ, तर सधैँ अविश्वास नगर्नु। एउटा कालखण्ड आएपछि जस्तो सुकै परिस्थिति आयो भने पनि त्यो परिस्थितिबाट आफ्नो विश्वासको ज्योतिलाई जगाएर
हजुर बाबा, त्यसैले तर जब आफूभित्र बिस्तारै बाबाले भनेका कुराहरू घटित हुँदै गए र विश्वास पनि बढ्दै गयो र एउटा सङ्कल्प आफै जागृत हुँदै गयो कि मैले कुनै पनि हालतमा आफूलाई सुधार गर्नुपर्छ र बाबाले भनेको बाटो नै मेरो बाटो हो र मैले अरू जस्तोसुकै परिस्थिति र जस्तोसुकै अवस्था मनमा आउँदा पनि मैले एउटा सङ्कल्प आफै जन्मियो कि मैले साधना कुनै पनि हालतमा छोड्दिनँ र बाबाले जुन बाटो भन्नुभएको छ त्यो जस्तोसुकै परिस्थितिमा पनि मैले छोड्दिनँ भनेर मैले अँगालिरहेको छु बाबा।
र यो निरन्तरताले प्रगतिको पथमा डोर्याएको छ पक्कै पनि।
एकदमै हो बाबा। अब भौतिक रूपमा र आध्यात्मिक दुवै रूपमा, भौतिक रूपमा भन्नुपर्दा पनि मैले बाबासँग भेट्दा एसियन पब्लिक स्कुलमा अध्यापन गराउँथेँ। त्यो बेला मैले पढाउने विद्यार्थिनी नै मलाई बाबासँग जुडाएकी थिइन्। त्यो बेला मैले पढाउनु त पढाउँथेँ तर आफूमा कन्फिडेन्स पाउँदैन थिएँ, एकदमै हताश मानसिकता हुन्थ्यो। र मैले त्यति धेरै ध्यान साधनाको बारेमा सुनेको पनि थिएन, तर कता कता मनभित्र हताश मानसिकता आफैमा पाउने हुँदा कहाँ गएर शान्त हुन्छ होला, मैले खोजिरहेको के हो भन्ने कुरा आफूलाई प्रश्न गरिरहन्थेँ। र त्यसै अवस्थामा बाबासँग भेट भएको थियो र मैले बाबासँग भेट्दा र त्यसपछि साधनात्मक निरन्तरता दिँदा जुन शान्ति आफूभित्र पाउन थालेँ र मैले खोजेको यही बाटो हो जस्तो मलाई लाग्यो र मैले निरन्तरता दिँदै गएँ र त्यसले मलाई एकदमै भौतिक रूपमा त मैले एसियन स्कुल पढाएँ।
अनि
स्कुल पढाउँदा पढाउँदै मैले मास्टर्स त्यति बेला ब्याचलर्स गर्दै थिएँ र मास्टर्स पनि मैले अङ्ग्रेजी विषयमा सकाएँ र मैले आरआरमा हाइएस्ट मार्क्स ल्याएर पास गरेँ र त्यहाँ मलाई पढाउन पनि दिनुभएको थियो। मैले एउटा सेसन।
मैले त्यही प्रश्न गर्न खोज्दै थिएँ कि अध्यात्ममा जुडेपछि आत्मविश्वास त बढ्दो रहेछ, भौतिक र आध्यात्मिक प्रगति सँगसँगै कसरी हुँदो रहेछ, के के भयो त्यो सोध्न खोजेको।
हजुर हजुर, त्यही भन्दै थिएँ मैले। पहिला मैले भौतिक प्रगतिको कुरा गर्दैछु किनभने श्रोताहरूलाई पनि एउटा जिज्ञासा बढी हुनसक्छ कि भौतिक के प्रगति भयो भनेर। र मैले आरआर कलेजमा पढाएँ, एउटा ब्याच सकाएँ र त्यसै गर्दा गर्दै मैले पहिलोपल्ट लोकसेवा एटेम्प गरेको थिएँ र लेखापाल अचम्मै लाग्यो मलाई। मैले कुनै सिलेबस पनि पूर्ण रूपमा हेरेको थिइनँ र मलाई एउटा कन्फिडेन्स नै हो बाबा। मैले एकदमै त्यो भनौँ न इक्जाम एटेन्ड गर्नुभन्दा अगाडि बाबाले दिएको एउटा मन्त्र थियो, ओम सर्वम खलविदम ब्रह्म भन्ने। त्यो सर्वम खलविदम ब्रह्म मन्त्र उच्चारण गरेर जब म हलमा छिर्थेँ त्यत्तिकै मलाई यस्तो कन्फिडेन्ट आउँथ्यो कि मलाई एकदमै मेरो हातहरू सरसर बगेको जस्तो फिल हुन्थ्यो मलाई। र मैले त्यो एटेम्प गर्दा बित्तिकै म पहिलोचोटिमै पास भएको हो र पछि पनि दोस्रो एटेम्पमा मैले शाखा अधिकृत पास गरेर अहिले यहाँसम्म आएको छु। यो मेरो भौतिक प्रगति हो बाबा। र अनि आध्यात्मिक प्रगतिको कुरा गर्दा त अहिले मलाई यस्तो लाग्छ कि मैले सायद त्यो भौतिक प्रगति अहिले गरेको हुन्थेँ भने पनि एक खालको अहङ्कार आफूमा आउँथ्यो होला। अब त्यो कस्तो छ त्यो बाबाले मूल्याङ्कन गर्ने कुरा हो। र मैले आफूलाई चाहिँ एकदमै ब्यालेन्स गर्न सकेको छु। कन्फिडेन्सको लेभल एकदमै हाई छ, तर मैले आफूलाई एकदमै व्यवस्थित भएको पाउँछु। पहिले एकदमै छरपष्ट अवस्थामा पाउँथेँ, जुनसुकै कुरा गरे पनि आफूलाई आफै विश्वास लाग्दैन थियो, मैले यो गर्न सक्छु जस्तो लाग्दैन थियो। यी सबै कुराहरू एक समग्र रूपमा व्यवस्थित हुँदै गएको छ र त्यसैले मलाई एकदमै बाबाप्रति श्रद्धा आफै आउँदै गएको छ बाबा।
बहुत सुन्दर कुरा। यो प्रगति, आध्यात्मिक जुडाव पछिको यो प्रगति, सङ्गच्छधम सम्बदधम सम्भो मनासी जानताम देह भागम यथा पूर्वे, यो वेदले भन्छ सँगसँगै हिँड्नुपर्छ, सँगसँगै हिँड्नुपर्छ भनेर।
हजुर,
परिवारमा सबै सँगसँगै सँगसँगै नै हो कि पति छोरी?
एकदमै हो बाबा। मेरो अब जस्तो छोरीलाई त मैले 2-3 वर्षदेखि नै हजुरसँग लिएर जान्थेँ र त्यो हजुरकै कृपा होला सायद छोरी सानैदेखि नै साधनामा एकदमै आउन मन गर्ने। जस्तो बिचमा मेरो उतार चढाव हुँदा मलाई आश्रम आउन मन नलाग्दा पनि उसले एकदमै फोर्स गर्थ्यो कि साधना गर्न जाउँ, आश्रम जाउँ भनेर एकदमै फोर्स गर्थ्यो त्यो बेलादेखि नै। अहिले पनि अब थाहा छैन अब उसले अब कतिको प्रयास भइरहेको छ उसको तर्फबाट, तर उसले एकदमै आश्रम आउने ध्यान गर्ने कुरालाई एकदमै प्राथमिकतामा राख्छ। र सँगसँगै हस्बेन्डको कुरा गर्दाखेरि उहाँ विदेश हुँदा, पहिला विदेश हुनुहुन्थ्यो, उता हुँदा पनि एकदमै चासो राख्नुहुन्थ्यो र मेरो हरेक आध्यात्मिक पथमा सपोर्ट गरि नै राख्नु भएको थियो र आफू आएपछि पनि एकदमै निरन्तर रूपमा गरिराख्नु भएको छ। अहिले त एकदम मैले भन्दा अझ बढी एकदम सशक्त ढङ्गले श्रद्धापूर्वक गर्नुहुन्छ र त्यसले मलाई झनै अझ उत्प्रेरणा बढेको छ, मलाई अगाडि हिँड्नलाई अझ सहयोग पुगेको छ बाबा। हामी तिनैजना।
अनि काम र प्रेम के रहेछ?
के बुझियो अहिलेसम्म आएर? काम के रहेछ, प्रेम के रहेछ?
हजुर बाबा, एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो बाबा।
अन्तिम अन्तिममा छौँ हामी।
मैले अहिलेसम्म बुझेसम्मको कुरा गरौँ। जस्तो पहिला एउटा एट्याचमेन्ट हुँदो रहेछ, मैले त्यसैलाई प्रेम भन्थेँ, पहिला पहिला बुझ्दैन थिएँ मैले। अनि बिस्तारै थाहा पाउँदै गएँ कि काम भनेको फरक कुरा रहेछ र प्रेम भनेको यस्तो कुरा रहेछ, त्यो हृदयको कुरा रहेछ। र प्रेमले मान्छेलाई फुल्न सिकाउँदो रहेछ, सुफलतातिर लैजाँदो रहेछ र सधैँ सत्पथमा अगाडि बढाउँदो रहेछ र एकदमै प्रसन्नता आनन्द ल्याउँदो रहेछ। तर काम भनेको त एउटा एट्याचमेन्ट मात्रै हो, त्यसले चाहिँ फल राइज होइन कि फलतिर लैजाँदो रहेछ। र जस्तो सधैँ बाबाले भन्नुहुन्छ त्यसले सधैँ हेलको अनुभूति गराउँछ भनेर, त्यो बुझ्न नसक्दाको परिणाम रहेछ त्यो सबै कुरा। मैले एकदमै डिफ्रेन्स पाएको छु, अभिव्यक्ति कति गर्न सक्छु त्यो छुट्टै कुरा होला, तर मैले आफूले चाहिँ एकदमै धेरै बुझिसकेको छु बाबा यसको डिफ्रेन्ट।
ओके, अब आज शिवरात्रिको दिन शिव तत्व के रहेछ त?
मैले बुझेसम्म अझै त्यो स्थितिमा त म पुगिसकेको छैन। यद्यपि मैले आफूलाई शारीरिक मानसिक रूपमा त एकदमै विकसित भएको पाउँछु, आफूलाई धेरै नै रिफर्म भएको पाउँछु। र मैले अहिलेसम्म बुझेसम्म शिवतत्व भनेको चाहिँ एउटा श्रद्धा होला, आफूभित्र आउने भक्ति होला र एउटा सङ्कल्प शक्ति होला जस्तो लाग्छ मैले अहिलेसम्म बुझेसम्म बाबा।
संकल्प गर्ने अवसर हो जस्तो लाग्छ।
हजुर हजुर,
सावित्रालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बाबा, अवसर दिनुभयो र सबै सम्पूर्ण श्रोताहरूमा पनि एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु।
हामीले छोटो कुराकानी गर्यौं सावित्रा शर्मा भूषालसँग। एकदमै लामो समयदेखि मसँग जोडिएकी साधिका हुन् र यसपछि पनि हामी तपाईँको फोनको प्रतीक्षा गर्ने नै छौँ। हामी आशावादी छौँ र तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै हामी एकछिन अहिले व्यावसायिक विश्राममा जान्छौँ। व्यावसायिक विश्राम,
In Search of Life.
यो अन्तिम व्यावसायिक विश्रामपछि म फेरि स्वागत गर्दछु। आज सुरुमै घन्टी बज्यो, म खुसी भएँ। हेलो हेलो,
हेलो
को हो?
हजुर बाबा, म केशव।
केशव। कसैले पनि फोन गरेन भनेर केशव आफै तम्स्यो कि क्या? केशव
गुरु बाबा नमन गरे।
नमन, के छ हालखबर?
ठिकै छु बाबा, एकदम ठिकै छु।
अनि आजको शिवरात्रि कसरी मनाइँदैछ? शुभकामना दिनुपर्छ कि केही भन्नुपर्छ कि?
त्यही शुभकामना पनि दिन्छु भनेर बाबा। सम्पूर्ण श्रोताहरू जसले अहिले सुनिराख्नु भएको छ सबैमा यो शिवरात्रिको एकदम शुभकामना दिन चाहन्छु। जतिपयले पनि सङ्कल्प गर्नुभएको छ उहाँहरूको सङ्कल्प पुरा होस् भन्न चाहन्छु र आजदेखि सबैको जीवन राम्रोसँग फलोस् फुलोस् भन्न चाहन्छु बाबा।
ल, तिम्रो पनि त्यस्तै होस्। अरू केही आध्यात्मिक समस्याहरू छन्? के ध्यान स्यान गरिन्छ के कसो हो?
गर्छु बाबा। अनि एउटा सानो जिज्ञासा थियो बाबा, त्यो
राखौँ राखौँ जिज्ञासा। यो आध्यात्मिक जिज्ञासाकै कार्यक्रम हो यो।
बाबा यो प्रेम र समर्पणमा के फरक छ बाबा?
प्रेम र समर्पण
हजुर बाबा,
एउटै कुरा हो,
एउटै हो।
एउटै कुरा हो। प्रेम को अस्तित्वमा पुगेपछि, प्रेमको स्थितिमा पुगेपछि त्यो समर्पित हुन्छ त्यो व्यक्ति अस्तित्वप्रति। अब यो अलिक उच्च कुरो मैले भने होइन। अब यहाँ संसारमा पनि जुन हामीले प्रेम भन्छौँ नि, जोसँग प्रेम छ उसँग समर्पित हुन्छ व्यक्ति। एउटा व्यक्तिसँग पनि
हजुर
समर्पण छ भने प्रेम छ, प्रेम छ भने समर्पण छ। प्रेम र समर्पण एउटै सिक्काका दुई पाटा हो, केही फरक छैन। अझ भन्नुपर्दा प्रेमभन्दा पनि पराकाष्ठाको कुरो हो समर्पण।
हजुर
प्रेमको बाटोबाट हिँड्दै हिँड्दै समर्पणको गन्तव्यमा पुग्ने होस्।
हजुर
समर्पण गन्तव्य हो, प्रेम पथ हो, बाटो हो। त्यसकारण प्रेम अब हामीले संसारमा जानेको प्रेम त, अहिलेको प्रेम त प्रेम नै होइन, वासना हो, कामना हो, चाहना हो। अहिले पनि मान्छेले शिवरात्रिको दिन शिवालयमा लाइन लागेका छन्, त्यो आफ्नो वासनात्मक मनोकांक्षाहरू पूरा गर्नको लागि, कामनाहरू मागहरू पूरा गर्नको लागि। त्यो प्रेम नै होइन, त्यो शिवप्रतिको प्रेम नै होइन। शिवप्रतिको प्रेम भएको मान्छेले त के गर्छ भने शिवालय जान्छ, पशुपतिनाथ जान्छ र दर्शन गर्छ, अथवा जानु पनि आवश्यक छैन भन्छु म त, जाँदा राम्रै छ, ठिकै छ। अनि त्यहाँ गएर उसले के भन्छ भने, हे प्रभु, तिमीले यति धेरै दिएका छौ, धन्य छु म, मेरो अपात्रताको बावजुद पनि मेरो के पात्रता थियो र, मैले जन्म पाएको छु, मैले यत्रो अवसरहरू पाएको छु, बिहान बेलुकाको छाक टरेको छ मेरो, म धन्य छु प्रभु, म कृतज्ञ छु। यसरी कृतज्ञता अर्पण गर्न जानुपर्ने हो शिवालय। मलाई पति देऊ, मलाई पत्नी देऊ, मलाई छोरा देऊ, सम्पत्ति देऊ भन्न जान, त्यो प्रेम होइन, त्यो समर्पण पनि होइन, प्रेम पनि होइन। अहिले जुन धर्मको नाममा चलेको परम्परा छ केशव, त्यो समर्पण पनि होइन, प्रेम पनि होइन। त्यो त व्यक्तिगत निजी मागको कुरा हो, वासनाको कुरा हो, चाहनाको कुरा हो। त्यसकारण प्रेम र समर्पण उस्तै कुरा हो। यो चाहिँ अध्यात्मको पराकाष्ठाको कुरा हो, अध्यात्मको असाध्यै राम्रो कुरा हो। म फेरि दोहोऱ्याउँ अन्तिममा कि प्रेमको साधनाबाट समर्पणको जन्म हुन सक्छ, समर्पणको साधनाबाट प्रेमको जन्म हुन सक्छ। यिनीहरू म्युचुअल रिलेसन छ कि यिनीहरूको आपसी पारस्परिक सम्बन्ध छ, एकदमै दुइटै एउटै हो भन्न खोजेको मैले।
हजुर बाबा,
क्लियर भयो?
क्लियर भयो बाबा।
ल धन्यवाद। जे होस् पहिलो कलरको रूपमा अन्तिम अन्तिम बेलामा आए पनि। केशव थिए, केशव शर्मा बानेश्वरबाट। प्रेम र समर्पणको फरक। त्यसै गरी तपाईँ पनि 44 17 679मा फोन गर्न सक्नुहुनेछ। यस्तै आध्यात्मिक जिज्ञासाहरू छ, शुभकामना व्यक्त गर्ने अवसर हो। शुभकामना म कुराकानी गर्ने ती राति तपाईँसँग बोल्न लालायित भएर छटपटिएर बुढो शरीरलाई घिसार्दै स्टुडियोसम्म, कालिका स्थानको स्टुडियोसम्म, गोर्खा FM 93 megahertz माध्यम। पहिला पहिला डार्क साइडमा 2 घन्टा बोल्थेँ इन सर्च अफ लाइफ, बिचमा व्यस्तताको कारणले अलिकति ग्याप भएको थियो। फेरि फेरि हामीले सुरु गरेका छौँ कार्यक्रम इन सर्च अफ लाइफ। यो धेरैजनाको डिमान्ड अनुसार पनि हो, धेरैको माग अनुसार। तर मैले पहिलो, दोस्रो, तेस्रो सम्म फोनहरूको भरमार पाएको थिएँ। सायद आज शिवरात्रि भएर होला, तपाईँहरू सबैजना शिवालयमा पूजापाठमा आदि इत्यादि कृत्यहरूमा, ध्यानमा, साधनामा, मन्त्र साधनामा निमग्न भएर होला यता फोन गर्न भ्याउनु भएन। र अर्को कोही मित्र आउनु भएको छ। हेलो,
हेलो।
हजुर, को बोल्नु भयो?
हेलो,
हजुर बोल्नु न, को बोल्नु भयो?
नमस्ते सर।
नमस्ते, को हो?
प्रीति।
प्रीति झा।
हजुर।
आज त सम्झेर मेरो विद्यार्थीले सुनिछिन्।
हो,
अघिदेखि सुनेको कि भर्खर सुनेको?
अघिदेखि सुनिरहेको थिएँ।
अनि प्रीतिको प्रश्न केही छ?
सर। जस्तै अब हामी कुनै काम गर्छ होइन, अब एकछिनमै हामीलाई लाग्छ कि त्यो काम सही छैन, अनि एकछिनमै त्यो काम गरेपछि हामीलाई लाग्छ कि होइन यो गलत छ, अनि सही गलत सही गलत त्यो घरिघरि मनमा आइरहेको हुन्छ के, कसरी छुट्याउने कि होइन यही हाम्रो लागि ठिक छ।
कस्तो राम्रो प्रश्न हो यो।
एकछिनमै त्यो गलत छ भनेर मनमा कस्तो आवेश आउँछ, क्रोध आउँछ होइन, अनि कस्तो मन हुन्छ क्या विचलित।
मैले बुझेँ तिम्रो प्रश्न। यो कस्तो अवस्था हो भने अलिकति आफूमाथि विश्वास नभएको अवस्था हो। यस्तो अवस्थामा हुन्छ, सबैको हुन्छ, यस्तो अवस्था आउँछ। अनि आफ्नो लाइन काट्यो, तर रेडियोमा सुन्दैछिन् प्रीतिले, उनको जवाफ म दिँदैछु। सबैको लागि काम लाग्दो हुन सक्छ यो जवाफ। र प्रीति भन्दै थिइन्, कहिलेकाहीँ त्यही काम सही जस्तो लाग्छ, कहिलेकाहीँ त्यही काम गलत हो जस्तो लाग्छ। त्यस्तो अवस्था कन्फ्युजनको डुअलिस्टिक अवस्था छ भने, त्यस्तो अवस्था छ भने आफू आफ्नो सोध्न मिल्छ भने आफ्नो अभिभावकलाई सोधौँ, गार्जियनलाई सोधौँ, गुरुजनलाई सोधौँ, यसै गरी काउन्सिलिङ गरौँ। होइन सोध्न मिल्दैन भने गलत होस् कि सही होस् लुई लुई हिँड्दै जाउँ। गलत नै रहेछ भने पनि त्यसले सहीतिर दिशातिर डोर्याउँदै लैजान्छ।
अहिले तपाईँ गलत नै यात्रा गर्दै हुनुहुन्छ भने पनि आत्मविश्वासपूर्वक गलत यात्रा, दोमन गोमन भन्दा बिखालो हुन्छ। यो ठिक हो कि गलत हो कि यस्तो नभनौँ, गलतै भए पनि त्यसमा यात्रा गर्दै गयो भने यो गलत रहेछ, गलतले सही दिशातिर डोर्याउने गर्दछ प्रीति। त्यसकारण मैले दुईटा कुरा भने प्रीतिको लागि। यो कहिले सही लाग्छ कुनै काम, निरन्तर गर्दै गरेको काम, कहिले त्यही काम गलत लाग्छ, गलतमा आवेश आउँछ, आक्रोश आउँछ, अनि सहीमा ठिक छ भन्ने लाग्छ। यस्तो डुअलिस्टिक मनस्थितिमा छ, कन्फ्युजन छ, आफूमाथि विश्वास नभएको, आफूले नबुझेको अवस्था छ, आफूले थाहा नपाएको अवस्था छ भने अभिभावकसँग, गार्जियनसँग share your problems to the elders. पहिलो कुरा आफ्नो अभिभावकसँग आफ्ना कुराहरू चाहिँ सेयर गर्ने र त्यो कुरालाई अभिभावकको मद्दतबाट निष्कर्ष निकाल्ने। र व्यक्तिगत कुरो हो, अभिभावकसँग सेयर गर्न मिल्दैन भने कोही काउन्सिलरसँग, कोही गुरुजन, जस्तै म छु प्रीतिको लागि, प्रिमियरका विद्यार्थीहरूको लागि म छु। म वास्तवमा प्रिमियर कलेजले मलाई त्यति धेरै सदुपयोग गर्न सकेका छैन, त्यसकारण मसँग बेग्लै काउन्सिलिङ गर्न सकिन्छ। त्यो मसँग पनि काउन्सिलिङ गर्न नसकिने अवस्था छ भने, त्यस्तो अवस्था छ भने आफूले त्यो जुन बाटोमा हिँडेको छ त्यो हिँड्दै जाने, हिँड्दै जाने, हिँड्दै जाने, हिँड्दै जाने। गलतै हो भने त्यो बाटोले, गलत बाटोले सही बाटोतिर डोर्याउनेछ, एक दिन सही दिशामा लगेर पुर्याइदिनेछ। र मोर ओभर यी सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने ध्यान। केही ध्यानका टेक्निकहरू मैले बताएको छु। ध्यानको टेक्निक अवलम्बन गर्दै गयो भने, साधनाहरू गर्दै गयो भने, मैले भोलि पर्सि कलेज आउँदाखेरि म सिकाइदिउँला, क्लासमै पनि सिकाइदिन सक्छु। त्यसलाई निरन्तर गर्ने हो भने त्यसले कन्साइन्स, एउटा विवेक, एउटा प्रज्ञा पैदा गरिदिन्छ। अनि what is right, what is wrong हामी आफै छुट्याउन सक्छौँ ध्यानको माध्यमबाट। ध्यानका केही सजिलो तरिका मैले अलिअलि त बताएको छु क्लासमा, तर अझ प्रश्न आउँदा दिनहरूमा बताउने छु। प्रीतिको लागि मैले धेरै कुराहरू भने। प्रीति एउटा तराईबाट आएर मेहनत गर्दै पढ्दै गरिरहेको एउटा सानी सानी बच्ची, सानी छोरी। यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699मा। र म भन्दै थिएँ एउटा दुईटा कुराहरू भनेर हामी करिब करिब टुङ्गोमा पुग्नुपर्ने हुन्छ। समय नेटोको निकट छ। त्यसो भएको हुनाले कहिलेकाहीँ कोइन्सिडेन्टली मैले आज पनि आश्रममा भन्दै थिएँ, अस्तित्व परमात्मा, परमात्मा कहिले शिव रूपबाट बोल्छन्, कहिले राम रूपबाट बोल्छन्, कहिले कृष्ण रूपबाट बोल्छन्। कृष्ण रूपबाट परमात्मा बोल्दा के भन्छन् भने, मामुनुष मर युद्ध छ योग क्षेम बहाम्यहम्। मलाई स्मरण पनि गर, संसारको युद्ध पनि गर, तिम्रो सम्पूर्ण व्यवहार, तिम्रो सम्पूर्ण कुराहरू म बेहोर्नेछु। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्म कर्म छोडेर म एकको शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पाप तापबाट मुक्त गर्दछु भनेर। यो कृष्ण भन्ने व्यक्तिले भनेको होइन। कृष्ण भन्ने व्यक्तिभित्र रहेको कृष्णलाई माध्यम बनाएर परमात्मा बोलेको, परम अस्तित्व बोलेको। कृष्ण भन्ने व्यक्तिलाई यति ठूलो, त्यो गोठालोलाई त्यति धेरै ठूलो हिम्मत हुने थिएन कि म एकको, please give up all kinds of religions and just surrender unto me, I will protect you from all sinful reactions, do not fear भनेर भन्ने हिम्मत कृष्ण भन्ने व्यक्ति त्यो गोठालोलाई हिम्मत हुने थिएन। उनी भित्र यति खाली भइदिए, बाँसुरी बनिदिए उनी पनि, र परमात्माले उनलाई बजाएको हो। तपाईँ पनि त्यति खाली हुन सक्नुभयो भने परमात्मा रूप, अस्तित्व रूप परमात्माले तपाईँलाई पनि बजाउनेछ, मलाई पनि बजाइरहेको छ। जागरणहरू मेरो बाँसुरी हुन्, जागरणका प्रवचनहरू म माध्यम बजेका हुन्।
म बोलेको होइन, म बिल्कुल बोलेको होइन, म माध्यम परमात्मा बोलेको हो। यसो सुन्दाखेरि तपाईँलाई के भन्छ यो भने जस्तो लाग्न सक्छ। सत्य कुरा यही नै हो। लगभग 6-7 हजार एपिसोड भन्दा बढी जागरणका श्रृङ्खलाहरू मेरो माध्यम बजिसकेका छन्, बगिसकेका छन्। एउटा विनोद शर्मा नामधारी व्यक्तिले दिमाग चलाएर त्यति धेरै बोल्नु परेको भए कदापि कुनै पनि हालतमा बोल्न सक्ने थिएन। जब विनोद शर्मा नामधारी जुन व्यक्ति हो त्यो मेटियो, त्यो खाली भयो, त्यो शून्य भयो, त्यो बाँसको ढुङ्ग्रो भयो, बाँसको पोगरी भयो, अनि परम अस्तित्वले उसलाई बजाए जागरणको रूपमा। मलाई पनि कहिलेकाहीँ जागरणको प्रवचन रेडियोहरूबाट सुन्दाखेरि नमन गर्न मन लाग्छ। आफैले बोलेको कुरालाई आफैले नमन गर्दा हेर्नेहरू हाँस्छन्, हाँसे हाँसुन्, किनकि उनीहरूले रहस्य बुझेकै छैन। रहस्य के हो भने त्यो विनोद शर्मा नाम गरेको व्यक्ति बोलेको होइन, त्यो व्यक्तिलाई स्पिकर बनाएर, माध्यम बनाएर, भेहिकल बनाएर परम अस्तित्व बोलेको हो। म भन्दै थिएँ कुनै शिवरूप तत्त्वमाथि तपाईँको फोनको प्रतीक्षा छ, एउटा फोन हामी लिन सक्छौँ, अन्तिम एउटा कल लिन सक्छौँ 44 17 699मा। अन्तिम एउटा कलको प्रतीक्षा गर्दै म भन्दैछु, कहिले शिवको व्यक्तित्वभित्र, कहिले कृष्णको व्यक्तित्वभित्र, कहिले रामको व्यक्तित्वभित्र, कहिले कबीरको व्यक्तित्वभित्र, कहिले बुद्ध महामती देवचन्द्र सद्गुरु देवचन्द्रजी महाराजको भित्र त्यो अनादि अक्षरातीत तत्व त्यो प्रवेश गरेर त्यो आवेश, त्यो जोश आएर उत्रिएर व्योमबाट ऋचाहरू उत्रने गर्दछन्, व्योमबाट ऋचाहरू उत्रने गर्दछन्। अनि हामी के गर्छौँ भने एउटा आकृतिलाई शिव आकृति नै सबै थोक हो भन्छौँ, अनि त्यसैको लागि मरिमेट्छौँ। राम आकृतिले सबैभन्दा ठुलो हो भन्छौँ, त्यसैको लागि मरिमेट्छौँ। र अल्लाह आकृति, अल्लाहको त कुनै आकृति पनि छैन, निराकार हो, त्यसैको लागि मरिमेट्छन्। कति घरहरू जले, कति मन्दिरहरू जले, कति मस्जिदहरू भत्के, हाम्रो आकृति प्रेमले गर्दाखेरि, बेकारको आकृति प्रेमले गर्दाखेरि। सत्य कुरा बुझ्ने हो भने, जाग्ने हो भने, होस आउने हो भने कुरो छर्लङ्ग हुने थियो मान्छेलाई। कुरो छर्लङ्ग बनाउने प्रयास हामी गर्दैछौँ कार्यक्रम इन सर्च अफ माध्यम र जागरणका श्रृङ्खलाहरू माध्यमबाट। र कहिलेकाहीँ संयोगवशात कोइन्सिडेन्टली एउटा आकृतिलाई उपासना गर्दा चमत्कार भइजाइ लाग्दिन्छ, अनि त्यो चमत्कारलाई समातेर यो आकृति सत्य हो भनेर आँखा चिम्लेर लाग्दिन्छ। त्यस्तो थुप्रै उदाहरणहरू म अघि आश्रममा पनि भन्दै थिएँ। गणेशको उपासना गर्यो, छोरो जन्मियो, गणेशभन्दा अर्को विकल्प छैन भनेर एउटा प्रणामी केटो लागिदियो। मेरो उदाहरणको कुरो म गर्दैछु। कृष्णलाई मान्थ्यो, तर सन्तानविहीन त्यो युवक गणेशको उपासनापछि सन्तान जन्म्यो भनेर छोरोको नामै गणेश राखिदियो र गणेशको सर्वोपरि रूपमा उपासना गर्न थाल्यो। त्यो पनि पूर्वाग्रही ढङ्गबाट, पूर्वाग्रही ढङ्ग नराखिकन गरे त त्यही पनि साधना बन्थ्यो। अनि त्यसपछि अर्को मित्र एकदमै नास्तिक, परमात्माको कुनै अस्तित्व नमान्ने, श्रीमती हराउँछिन्। 6 महिनापछि पशुपतिमा आएर तीजको बेलामा बलिन्द्रधारा आँसु बगाउँदै झमझम पानी परेको थियो भन्छ साथी, मेरो साथी पनि हो। र उसले के भन्छ भने, जब म शिवलाई उपासना गरेँ, प्रार्थना गरेँ, यस्तै रातमा शिवालयमा गएर, तीजको बेला थियो, मान्छेको भिड थियो, प्रार्थना गरेर फर्केर हेर्दाखेरि त मेरो श्रीमती ती उभिराखेको थियो। यो शिवको कृपा हो, शिव। अब त्यो नास्तिक मान्छे शिवभन्दा अर्को कोही पनि छैन भनेर लाग्न थाल्यो। यो पनि अर्को अति भयो। कुरो बुझ्नु जरुरी छ मित्र। तपाईँ कुनै पनि सम्प्रदायमा, हिन्दू, मुसलमान, क्रिस्चियन जे हुनुहुन्छ, जुनसुकै सम्प्रदायमा हुनुभए पनि तपाईँले बुझेर अध्यात्ममा लाग्नुभयो भने सबै बाटो, सम्प्रदाय भनेको बाटो, बाटोले तपाईँलाई परमानन्दको गन्तव्यमा पुर्याउँछ, अनादि अक्षरातीतको गन्तव्यमा पुर्याउँछ। र पुग्नुहोस् आज शिवरात्रिमा, यही नै मेरो शुभकामना दिन्छु। र समयले नेटो काट्यो, इसारा गर्दैछन् लक्ष्मण, र लक्ष्मण र नन्द ऋषिलाई धन्यवाद ज्ञापन गर्दै आजको पाहुना के भनौँ आफ्नै साथीका हुन्, सावित्रा शर्मा भूषाललाई पनि धन्यवाद दिँदै म स्वामी आनन्द विनोद गोर्खा एफएम 93 मेगाहर्जको यो रात्रिकालीन आध्यात्मिक प्रस्तुति कार्यक्रम इन सर्च अफ लाइफबाट आउँदो हप्तासम्मको लागि बिदा चाहन्छु। बिदा पाऊ, प्रणाम, शुभरात्रि।